साथीहरूले कुनै पनि एउटा ब्राउजरमा जानु होला, जस्तो म एउटा गुगल क्रोममा गएको छु। यो क्रोम खुलिसकेपछि तपाईँहरू यसको जुन यहाँ नेपाल पुलिस भनेर सर्च गर्नुहोला, nepalpolice.gov.np यहाँ लगइन गर्नुहोला। यहाँ गरिसकेपछि यस्तो खाले एउटा इन्टरफेस खुल्छ। यो खुलिसकेपछि तपाईँहरू यहाँ जुन करियर भन्ने अप्सनमा जानुहोला र यहाँ अनलाइन एप्लिकेसन भनेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूलाई एउटा यस्तो खाले चाहिँ खुल्छ है। खाले फेस खुलिसकेपछि तपाईँहरूले जस्तो यहाँ भनेको छ यो विज्ञापनहरू होइन, त्यसै गरी जनपद प्रहरी तर्फको जुन प्रहरी निरीक्षक इन्सपेक्टर र असै भनेको छ। मैले तपाईँहरूलाई एउटा सिम्पल जुन इक्जाम्पलको लागि मैले स्याम्पलको लागि यो असैतर्फ आवेदन दिनुहोस् भन्नेमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि यस्तो खाले इन्टरफेस खुल्छ। यो खुलिसकेपछि तपाईँहरूको पक्कै पनि असैको अहिले नयाँ फर्म हो, तपाईँले गर्दाखेरि कसैको पनि आइडी बनिसकेको छैन। तपाईँले सर्वप्रथम एउटा आइडी बनाउनु पर्छ। त्यसको लागि यहाँ दर्ता गर्नुहोस्मा जानुहोला। दर्ता गर्नुहोस्मा गइसकेपछि तपाईँहरूले एउटा अङ्ग्रेजी नाम, तपाईँको जुन नागरिकतामा जुन छ त्यही नाम यहाँ क्लिक गर्नुहोला। जस्तो उदाहरणको लागि मैले पलसिंह गरेँ र यहाँ तपाईँको कसै कुनैको हुनसक्छ, जस्तो पलसिंह बहादुर खड्का अथवा पलसिंह कुमार खड्का जे पनि हुनसक्छ। यहाँ मेरो चाहिँ मैले इक्जाम्पलको लागि पलसिंह खड्का मात्रै गरेँ। यहाँ इमेल किन एड गर्ने भन्दाखेरि तपाईँहरूको सम्पूर्ण अपडेटहरू इमेलमा चाहिँ आउँछ, त्यो भएकोले गर्दाखेरि अर्को मोबाइल नम्बर पनि राख्नु होला तपाईँहरूले यहाँ। र यो मोबाइल नम्बर राखिसकेपछि तपाईँले यहाँ यो दिएको क्लिक गर्नुहोला। जस्तो यहाँ दिएको छ 9, क्लिक गरेर बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यहाँभित्र गइसकेपछि तपाईँहरूको यस्तो खाले इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि तपाईँहरूले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो यहाँ ड्यासबोर्ड भनेको छ, मेरो प्रोफाइल भनेको छ होइन, यहाँ आवेदन स्थिति भनेको छ। अब तपाईँहरूले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूको एउटा व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। जस्तो यहाँ तपाईँहरूको नाम भर्नुपर्ने हुन्छ, ठेगाना, जन्ममिति यसमा भरिसकेपछि तपाईँहरूले यहाँ सर्वप्रथम आफ्नो नाम भर्नुपर्ने हुन्छ यहाँ। त्यसै गरी तपाईँहरूको थर, यहाँ नेपालीमा तपाईँहरूको पहिलो नाम, दोस्रो नाम होइन, बिचको नाम छ भने बिचको नाम, नत्र छैन भने थर मात्रै भर्नुहोला। र तपाईँहरूले यहाँ जन्ममिति पनि भर्न सक्नुहुन्छ यसरी होइन। यसमा जन्मस्थानको ठेगाना, महिला कि पुरुष के हो यो सबै तपाईँहरूले यसरी भर्नुहोला। र यहाँ परिवारको कुरा आएको छ, परिवार बुवाको नाम के हो यहाँ तपाईँले भर्नुहोला। त्यसै गरी बिचको नाम छ छैन र थर भर्नुहोला। त्यसै गरी आमाको नाम भनेको छ, यहाँ आमाको नाम भर्नुहोला, आमाको थर के हो यो त्यो पनि भर्नुहोला। त्यसै गरी बुवाको फोन नम्बर भनेको छ, यहाँ फोन नम्बर उल्लेख गर्नुहोला। र तपाईँले अर्को कुरा यहाँ पहिलो नाम भर्नुहोला, जस्तो बाजेको। नागरिकता भनेको छ नेपालीमा नागरिकता नम्बर उल्लेख गर्नुहोला, जारी भएको जिल्ला उल्लेख गर्नुहोला होइन। त्यसै गरी यहाँ जारी भएको मिति, यहाँ इस्वी सम्वतमा पनि भनेको छ होइन, विक्रम सम्वत र इस्वी सम्वतमा भनेको छ एडीमा। यसरी गरिसकेपछि तपाईँहरूको अर्को यहाँ सम्पर्क विवरण भनेको छ होइन। सम्पर्क विवरणमा तपाईँहरूले यहाँ डिटेल यसरी भर्न सक्नुहुनेछ। जस्तो सम्पर्क विवरणमा तपाईँहरूले यसरी यहाँ सम्पर्क डिटेल रहेको छ। सम्पर्क डिटेलमा तपाईँहरूको यहाँ प्रदेश छान्नुपर्ने हुन्छ र जिल्ला छान्नुपर्ने हुन्छ, नगरपालिका छान्नुपर्ने हुन्छ। त्यसै गरी वडा नम्बर, यहाँ मार्ग भनेको छ, टोल भनेको छ। यो स्टार लागेको ठाउँमा चाहिँ, यो रेड लागेको ठाउँमा चाहिँ तपाईँले अनिवार्य भर्नुपर्ने हुन्छ र अरूमा खासै अनिवार्य हुँदैन। यो तपाईँले यसरी डिटेल यहाँ भरिसकेर तपाईँहरूको स्थायी कहाँ हो होइन, अस्थायी कता हो, यो सबै डिटेल भर्नुहोला। भरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँपछि यहाँ अतिरिक्त भनेको छ। यदि अतिरिक्त तपाईँलाई थप्न मिल्यो भने चाहिँ थप्नु होला, यदि केही छ भने है, अतिरिक्त केही छ भने चाहिँ, जस्तो जातको कुरा आएको छ, धर्मको कुरा आएको छ होइन, जस्तो यहाँ तपाईँहरूको वैवाहिक स्थिति आएको छ, यो कुराहरूलाई चाहिँ तपाईँहरूले थप्नु होला। यो अनिवार्य नै रहेको छ, यो जातको कुराहरू, धर्मको कुराहरू होइन, यो कुरालाई चाहिँ तपाईँहरूले यहाँ उल्लेख गर्न सक्नुहुनेछ। अर्को शिक्षाको कुरा आएको छ। शिक्षा तपाईँहरूको शैक्षिक योग्यता कति हो त है, जस्तो शैक्षिक योग्यता तपाईँहरूको कुन हो, जस्तो इन्सपेक्टरको लागि भन्नुभएको हो भने तपाईँहरूको ब्याचलर पास हुनैपर्छ होइन, त्योभन्दा माथिकै भयो भने ठिकै छ, त्योभन्दा तल हुनु भएन इन्सपेक्टरको लागि। असैको लागि हो भने 12 पास भएर पनि हुन्छ, प्लस टूले चाहिँ हुन्छ है। अर्को तालिमको कुरा आएको छ, तपाईँ विभागीय हो भने चाहिँ केही तालिमको कुरा पनि हाल्न सक्नुहुनेछ यहाँ, यदि विभागीय होइन भने चाहिँ त्यसमा खासै आवश्यक परेन। व्यावसायिक परिषद भनेको छ, यहाँ केही छ भने तपाईँहरूले सम्बन्धित विषयको परिषदमा दर्ता भएमा विवरण आवश्यकता अनुसार परिविष्ट गर्नुहोस् भनेको छ। आवश्यकता अनुसार यदि छ भने, छैन भने ओके छ, खासै अरू यसमा अनिवार्य परेन। अनुभवको कुरा रहेको छ, यो अनुभवको होइन, यहाँ तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ अनुभवको कुरा केही छ भने। र सम्पर्क व्यक्ति भनेको छ, तपाईँहरूको जुन सम्पर्क व्यक्ति नजिकको के अब आफ्नो अभिभावक अथवा गार्जेनको चाहिँ यसमा राख्न सक्नुहुनेछ। पुरा नाम, ठेगाना, पेसा, मोबाइल नम्बर भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। र अर्को यसमा सिट रोल भनेको छ, यो सिट रोलको कुरा रहेको छ। यसमा तपाईँहरूको केही चिन्ह होला नि त होइन, परिचयात्मक चिन्ह होला, केही कसैको कोटी हुनसक्छ, केही हुनसक्छ, गाउँको वर्ण कस्तो हो होइन, हाइट, उचाइ, तौलको जस्ता कुराहरू चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ धेरै दिएको छ। तपाईँहरूको चाहिँ इच्छाको व्यक्तिको विवरण, जिल्ला, नगरपालिका भनेर चाहिँ यसरी दिएको छ। यो तपाईँहरूले डिटेल सबै भर्नुहोला। र कागजात भनेको छ। यो कागजातको कुराको गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ जस्तो आफ्नो नागरिकताको फोटोको कुरा रहेको छ, नागरिकताको अगाडि पछाडिको फोटो र तपाईँहरूको फोटो है यसमा उल्लेख गर्नुपर्ने हुन्छ, पासपोर्ट साइजको फोटो। र अर्को यहाँ पुनरावेदन भनेर भनेको छ। यसमा तपाईँहरूको केही मिस्टेक भएपछि यहाँ हेर्न मिल्छ है। यहाँ एकचोटि सर भरिसकेपछि तपाईँहरूले यसरी हेर्नुहोला, केही मिस्टेक छ भने यसरी हेरिसकेपछि बल्ल तपाईँहरूले सबमिट गर्नुहोला है त। यो सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईँहरूको यहाँ पेमेन्टको कुरा आउँछ। पेमेन्टको कुरा तपाईँहरूले चाहिँ यो सबमिट गरिसकेपछि त्यहाँको फर्दर प्रोसेस चाहिँ पेमेन्टको हुन्छ होइन। यहाँ हामी कसैको फर्म भर्दाखेरि भयो सबै गरेर देखाइदिनेछौँ, तर तपाईँहरूलाई गर्नुपर्ने कुरा नै यही हो। यति गरिसकेपछि तपाईँले आवेदनको स्थिति हेर्नुहोला, भुक्तानी गर्न सक्नुहुनेछ। भुक्तानीको लागि तपाईँहरूले यहाँ यसरी क्लिक गर्नुहोला। यो तपाईँहरूले यदि सबै भरिसकेपछि यहाँ कस्तो खाले आउँछ भन्दाखेरि ई सेवा, खल्ती अथवा कुनै पनि फोनपेबाट तपाईँहरूले ब्याङ्कबाट आफ्नो तपाईँले चाहिँ पेमेन्ट गरिसकेपछि तपाईँलाई एउटा इमेलमा म्यासेज आउँछ भइसक्यो भनेर, र आइसकेपछि तपाईँहरूको भइ नै हाल्छ। खासमा पेन्डिङ केही पनि हुँदैन। मेरो प्रोफाइलमा गएर तपाईँहरूले यसरी के छ स्थिति सबै यसरी हेर्न सक्नुहुनेछ। त्यति भइसकेपछि तपाईँहरूको भइ नै सक्छ। अनि बाँकीको दिनहरूमा तपाईँहरूले आइडी लगइन गरेर के छ स्थिति होइन, त्यसमा सिम रोल नम्बरको कुरा रहेको छ। पछि यहीँबाट नै तपाईँहरूको चाहिँ आइडी कार्ड प्रिन्ट आउट गर्नुपर्छ। त्यो आइडी कार्डको प्रिन्ट आउट तपाईँहरूले यतिबाट गरेर लिन सक्नुहुनेछ। र यति फर्म भरेपछि तपाईँहरूको भइ नै हाल्छ। यदि तपाईँहरू केही मिस्टेक छ भने तपाईँहरूलाई त्यो सम्बन्धित नम्बरमा चाहिँ फोन आउँछ, तपाईँहरूले फोन नम्बर चाहिँ सही दिनुहोला, आफूहरूले प्रयोग गरेको नम्बर दिनुहोला र दिइसकेपछि तपाईँहरूको त्यहाँ फोन आइ नै हाल्छ है। केही मिस्टेक छ भने तपाईँहरूको फोन आउँछ। अनि त्यति भयो भने भइ नै हाल्यो। यही नै रहेको थियो आजको विशेष अपडेट। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्, नमस्कार, जय नेपाल।